प्युठान नगरपालिका 7 पुण्यखोला खानेपानी जाने बाटोसँगै अलि तल एउटा विशाल भैँसी फार्म छ, जुन फार्मको सञ्चालक हुनुहुन्छ खिमा केसी। उहाँको श्रीमानको सरकारी नोकरी छ। उहाँ 3 सन्तानको आमा हुनुहुन्छ, तर घरभित्रै बसेर केवल श्रीमानको तलबले जीवन चलाउने खालकी उहाँ हुनुहुन्न। प्युठान नगरपालिका 7 पुण्यखोला निवासी खिमा केसीले 2079 सालदेखि आफ्नै लगानीमा प्रगति पशुपन्छी तथा कृषि फार्म सुरु गर्नुभयो। न कुनै सरकारी अनुदान, न कुनै सहयोग। आज केवल 4 वर्षमै आफ्नै घरको गोठबाट सुरु गरेको पशुपालन व्यवसायले आफ्नो जीवनस्तर मात्र सुधार गरेको छैन, बरु खिमाले छिमेकीलाई पनि आत्मनिर्भर बनाउने प्रेरणा दिनुभएको छ। उहाँको फार्ममा अहिले साना ठूला गरी 15वटा उन्नत जातका भैँसीहरू छन्, मुख्यतः नील राबी र मुरा जातका, जो आकर्षक देखिने मात्र होइन, उत्पादनमा पनि भरपर्दा छन्। खिमाको फार्ममा रहेका नील राबी र मुरा जातका भैँसीहरू देख्दा जो कोही आकर्षित हुन्छ। उहाँको फार्ममा दैनिक 70 लिटर शुद्ध दुध उत्पादन हुन्छ। उहाँ भन्नुहुन्छ, गुणस्तर दुध भएकाले बजार खोज्नु पर्दैन, ग्राहक आफै बिहान बेलुका घरमै आउँछन्। श्रीमानको तलब पर्खेर बस्ने समय छैन, साथमा घर र सन्तानको जिम्मेवारी खिमाले आफ्नै काँधमा लिनुहुन्छ। श्रीमानको तलब पर्खेर महिनौ कसरी घर खर्च चलाउने, मैले आफ्नै फार्मबाट सम्पूर्ण खर्च घटाएर महिनामा 50,000 रुपियाँसम्म बचत गर्न सकेकी छु। उहाँ आज घरको काम मात्र होइन, आर्थिक व्यवस्थापनको पनि नेतृत्व गर्दै आउनुभएको छ। फार्म सञ्चालनका लागि करिब आधा बिघा जमिन भाडामा लिनुभएको छ। सोही क्षेत्रभित्र नेपियर, मकैचरी, मौसम अनुसार घाँस खेती लगाउनु भएको छ, जसले पशुको पोषण आपूर्ति सरल बनाएको छ। भैँसीको स्वभाव र हेरचाहमा प्राविधिक ज्ञान बराबरको दक्षता। फार्ममा रहेका प्रत्येक भैँसीको स्वभाव, आहार, रोग लक्षण र आवश्यक स्याहारबारे खिमालाई राम्रो ज्ञान छ। उहाँ प्राय स्थानीय पशु सेवा केन्द्रसँग सम्पर्कमा रहनुहुन्छ, नयाँ जानकारीहरू अध्ययन लिनुहुन्छ। नेपाल सरकारले अनुदान उत्पादनमा आधारित हुनुपर्छ ताकि साँच्चीकै मेहनत गर्ने किसानले लाभ पाउन सकुन्। 3 जनालाई रोजगारी समेत दिन सफल खिमाको लगनशीलता, आत्मनिर्भरता र सफलतापूर्ण व्यवसाय र जुझारूपन देखेर छिमेकी महिलाहरू समेत अहिले भैँसी पालनमा आकर्षण भई लाग्न थालेका छन्। खिमाको भैँसी पालन यात्रा केवल व्यावसायिक सफलता मात्र होइन, साहस, आत्मनिर्भरता र ग्रामीण महिलाको नेतृत्व क्षमताको सजीव उदाहरण हो। गाउँ गाउँमा यस्तै सशक्त महिलाहरू उदाउने हो भने देशको कृषि क्षेत्र मात्र होइन, आर्थिक विकासको मूल जग नै बदलिन सक्छ भन्ने विषयमा उहाँ पनि एक उदाहरण हुनुहुन्छ।